बिना, बिना, हामी सँगै बाचा कसम खाएको, किन मलाई छोडेर गए त? तिमी बिना म बाँच्नै सक्दिनँ, फर्केर आइदेऊ न, फर्केर आऊ। यो कृष्ण मन्दिर हामी दुईजना घुमेको सानो कहिले नबिर्सौँ है।
कहाँ बिर्सिन्छु त, यस्तो यो राधा कृष्ण मन्दिर घुमेर हामीले खाएको बाचा कसम त जिन्दगीभरि सम्झेर हामीले त राधा र कृष्ण जस्तै गरेर जिन्दगी बिताउने हो नि। यो जुनी मात्रै किन, 7 जुनीसम्म म तपाईँकै हुने हो, तपाईँ मेरै हुनु।
फर्केर आऊ न, फर्केर आऊ मेरो मायालु। किन एक्लै छाड्यो मलाई?
तपाईँले के माग्नुभयो?
मैले?
हजुर।
तिमी मेरो पहिलो माया कहिले नछुटोस् है भनेर मागे।
ए हो र?
हो नि।
मैले पनि तपाईँसँग जिन्दगीभरि छुट्न नपरोस्, यो जुनी त के 7 जन्मसम्म तपाईँकै हुन पाऊँ भनेर मागे नि।
हो र?
हजुर हो नि।
बिना, हामी सँगै बाचा कसम खाएको किन छोडेर गए त? म तिमी बिना बाँच्न सक्दिनँ, फर्केर आइदेऊ न। यसरी थाहा पाएँ भने त किन मैले प्रेम गर्थेँ तिमीसँग।
यो समयको मान्छे कोहीको विश्वास नहुने रहेछ। भन्न त मान्छेले भन्थे कसैको नि विश्वास गर्न हुँदैन भनेर, हो रहेछ। ए आफ्नै साथी हो भनेर त्यत्रो झन् विश्वास गरेर सुन राख्न दिएन त, अब आफू राख्नलाई कहाँ राख्नु राख्नु, चोरले चोर दिन्छ भन्ठानेर राख्न दिएँ। अब राख्न दिएको सुन पनि आफ्नै सुन पनि फिर्ता नदिने, साथी भनेको त घाती हुन्छन् भनेको हो रहेछ। दिक्क परे, त्यत्रो महँगो सुन राख्न बेकारमा दिन्छु, बरु नदिन पर्ने रहेछ। को चिच्याएर मरिरहेछ यहाँ?
ए भगवान, मलाई बिना देऊ।
ए त्यो पागल फेरि यहाँ चिच्याएर मरिरहेको रहेछ। यसले त मेरो जिन्दगी बर्बादै गर्ने भयो, यहीको कारणले मेरो जिन्दगी बिग्रिने भयो।
बिना आऊ तिमी। ए भगवान, मलाई बिना देऊ, बिना।
पागल, यो दिमाग नभएको पागल।
बिना आऊ।
बौलाउन सकेको के, कति बौलाउन सकेको? दुनियाँको अगाडि किन मलाई नराम्रो बनाउने हो? मेरो किन बेइज्जत गर्छस्? म सुरजसँग बिहा गरेर म खुसी छु त नि, तँ किन बौलाएर सारा संसारको लागि बेइज्जत गर्न खोज्ने? मेरो राम्रो भएको तैँले हेर्न नसक्ने, तैँले हेर्न नसक्ने? हँ?
तिमीले आफैले भन्थ्यौ होइन, हामी एक मन्दिरमा बाचा कसम खाएको कहिले म छुट्न छैन भनेर भन्थ्यौ होइन?
त्यस्ता बाचा कसम, तेरा बाचा कसम, त्यो त मैले टाइम पासको लागि यसो जिस्केर मात्रै तँलाई मैले त्यो भनेको हो। मान्छेले सिन्दुरै हालेर छोराछोरी पाएको त छोडेर हिँड्छन्।
ए तिमी अहिले आएर जिस्केको जस्तो लाग्यो।
अनि के हो त?
अरू के होइन कि बिना, भगवान्ले त मेरै लागि पठाएको।
छोड दे, छोड।
अब बरु बिहे गरौँ न तिमी म।
पागल नहो, पागल नहो, पागल नहो।
म खुट्टै छोप्छु खुट्टै।
म त के गर्नु र, दुनियाँभरको बेइज्जत गर्नुपर्ने। मलाई धेरै नउठाए आजबाट आइन्दा मेरो नाम लिस् भनेदेखि नि मैले तँलाई फेरि जिउँदै गाड्न नपरोस्।
त्यसो नभन न।
के भन्ने त अनि? सारा संसार बेइज्जत गरेको छ, मान्छेले देख्न पनि लाजै मर्दो भइसक्यो। मैले दुःख पाओस् भन्ने चाहेको तिमीले?
म तिमी दुःख पाओस् भनेर भने होइन कि बिना।
अनि के हो त? होइन भनेदेखि मलाई नछौ क्या, मलाई नछौ। कस्तो चाहिँ मान्छे रहेछ। यदि तिमीले माया गर्थ्यौ भनेदेखि त आफूले माया गरेको मान्छेले त सुख पाओस् भन्ने चाहन्छन्, यस्तो कसैले गर्छन्?
म भन्न पर तिमीलाई धेरै माया गर्छु कि बिना, बरु हामी बिहे गरौँ न।
हो। पानीमा डुबाउन नपुगेको होइन? बरु पागल भएको ल छिने, आजबाट आइन्दा मेरो नाम लिने होइन राक्षस।
सताउन जानेको हो राक्षसले। आज छोड्दैन। अहिले मलाई रिस उठाएको होइन? अझ मेरो नाम लिन्छस्, अझ मेरो नाम लिन्छस्।
जति बिना पिट बिना बरु मार्यो भने मार, म तिम्रो हातबाट मर्न तयार छु।
जस्तो पागललाई यही गर्न पर्ने हो। आजदेखि आइन्दा यहाँभन्दा अगाडि जति नाम लिस लिस, आजबाट आइन्दा मेरो नाम लिएर त्यहाँ मेरो बदनाम गर्ने काम गरिस् भने तँलाई म आएर जिउँदै आगो लगाइदिन्छु, खालि खनेर पुग्छु, बुझिस्? आजबाट भुलेर पनि मेरो नाम नले। दिमाग खराब गर्ने रहेछ यार।
बिना मलाई छोडेर नजाऊ न बिना, मलाई किन छोडेर गयो? आउन, बरु जति पिट्ने छ कि पिट, म तिम्रो हातबाट मर्नेछु। बिना बिना आउन।
अब यसरी तिमीसँग भेट्न आउँदा नि मान्छेले के भन्लान्, के घरकाले नि के भन्लान् देखे भने नि यस्तो अर्काको लोग्नेसँग।
अब त्यो त भनिहाल्छन्, अब तिमीले अरूले भन्ने त्यो के भन्ला कसो भन्ला भन्ने न धेरै चिन्ता नगर। अब म पनि डिभोर्स गर्ने भनिरहेको छु त्योसँग। अब यसो त्यसलाई अब कसरी निकाल्नुपर्छ म कोसिस गरिरहेको छु आफ्नो तरिकाले।
त्यस्तो डिभोर्सै गर्ने भएपछि त किन बिहे गरेथ्यौ?
अब बिहे त अब मैले अब डिभोर्स गर्ने भनेर भन्दा पनि उसले अब ए मसँग धन सम्पत्ति यताउता के के छि भन्छ भनेर अब धेरै अब यताउता कुरा गरी अब हो मेरो केही सेटल हो हुन्छु होला, म पनि केही मेरो पनि एउटा काम राम्रै बन्छ होला, योसँग बिहे गरेपछि मेरो लाइफ बन्छ होला भनेर अब गऱ्यो। अझ हुँदा हुँदा त्यो त छुट्टै कुरा, त्यो त अझ मभन्दा 5 वर्ष जेठी पनि रहेछ, अनि धन सम्पत्ति त भन्ने मात्रै एउटा फुटे कौडी पनि रहेनछ।
ए तिमीले त त्यही धन सम्पत्तिको लागि बिहे गरे रहेछौ, अनि मलाई नि पछि गएर त्यस्तै गराउने होला कि त्यही धन सम्पत्तिको लागि माया देखाएको कि अहिले नि?
अब त्यस्तो नभन न, तिमीलाई त म मनदेखि एकदम माया गर्छु कि, तिमीलाई त म सानैदेखि मन पराउँथेँ, तर के गर्ने भन्न नसकेर पो अहिले बल्ल अब कसरी हामीले अब भगवान्ले जुडाउनु हो।
अब सानैदेखि त मैले नि मायै गरेको थिएँ, तर भन्न नसकेर अब छोरी मान्छे अब भन्न सक्दैनन् त्यही खास त पहिला त छोरा मान्छेले हो भन्ने, अब तिमीले नि भनेनौ मैले नि भनेन, अनि अब यस्तै भयो।
अब हो अब त्यस्तै भयो के अरे। अब मलाई त फेरि मेन कुरा त अब त्यो बिनासँग फसाएको त फेरि मेरो मामाले हो के। मेरो मामाले अब ए त्यसले बाइक दिन्छ रे, यताउता धन सम्पत्ति छ, तिमीलाई त पैसै पैसाले पुरिदिन्छ भन्नु हो। अब त्यही लोभ लालचमा अलिअलि मेरो लाइफ बन्ला, कतै सेटल हुम्ला भनेर मैले चाहिँ अब बिहे गरेँ।
माया गरेकोसँग बिहे गरेको भए त बरु मिलेर दुइटैले गराउँथ्यौँ।
अहिले त
अब त्यो धन सम्पत्तिको लागि बिहे गरिहाल्यो, अब भोग आफै।
अब त्यो त हो के अरे। अब मैले पनि अब सोचिरहेको थिएँ, अब माया त गर्थेँ, अब भन्नै नसकेको। अब त्यतिखेर फ्याट्ट तिमीले भन्न पाएको भए त मैले अब तिमीसँगै बिहा गर्थेँ होला।
अब भनिहाल्न पर्ने के अरे। अब मैले नि अब फोन गर्दा नि त्यो नि डरै तिम्रो बुढीले उठाइहालिन् भने नि त्यो नि फस्ने कुरा, को हो के हो सोधिहाल्छिन्, अनि के भन्ने मैले नि फेरि।
त्यो त हो के अरे, अब फोन उठाउने गरेँ के अरे। अब मेन कुरा त अब के भनेपछि अब त्यसलाई म सकेसम्म छिटै डिभोर्स गर्छु बिनासँग, तर तिमीले चाहिँ मलाई धोका दिन पाउँदैनौ नि फेरि।
अब माया गरेको छु किन धोका दिउँ र, पहिला त्योसँग डिभोर्स गर न अनि बल्ल पो बिहे गर्ने सोचौँला।
त्यही त अब डिभोर्स त गर्छु, अब उता डिभोर्स गर्ने, यता फेरि तिमीले धोका दिने गर्लौ फेरि, त्यस्तो नगरे नि।
गर्दैन के। अब मान्छेले नि देख्लान् यस्तो बाटै बाटो हिँड्दै कुरा गरिरहेछ, म बरु घर जान्छु तिमी नि जाऊ घर।
ल ल हुन्छ फेरि।
बरु फोन गर्दै गर्छु, गरे मैले त के गर्ने, बरु तिमीले गरे अनि म उठाउँछु। मैले गर्दा तिम्रो बुढीले उठाइहालिन् भने त्यो नि समस्या पर्छ।
ल अनि सुन न, यसो जाने बेला एकचोटि माया त गरिदिउ।
के माया गर्ने यस्तो बाटोमा नि,
अब के फेरि म झन् तिमीलाई यति माया गर्छु, तिमीलाई भेट्नलाई यति आएको छु,
जाऊ के यस्तो बाटोमा नि के गर्ने हो र,
नगर्ने त्यसो है।
नगर्ने जाऊ।
ल हुन्छ फेरि, ल बाई।
ल ल ल बाई।
ल।
बुढा कहाँ जानुभएछ त? उहाँ पुगेर आएर पनि खाना बनाइसकेँ।
यति बेलासम्म आउनुहुन्न, आउनु होला आउनु होला भन्दा भन्दै त्यस्तो टाइमै लाग्ने ठाउँ त जान पर्ने त कहीँ केही थिएन त। सेलाउने भइसक्यो खाना, त्यही पैसा खोज्न पो जानुभयो कि। लास्टै तनाव भएको छ। अब उता त्यसले दिएर मरेकी भए त आनन्दै हुन्थ्यो नि।
के गरेर आछिस्?
के गर्ने, खाना बनाएँ अनि म त कुरेर बसिरहेको। कहाँ जानुभएको थियो र?
कहाँ जाने म त्यतै साथीकोमा गएको थिएँ। के अरे मैले भनेको पैसा के भयो कुरा?
पैसा त खोज्न त गएको हो के अरे, अब कोहीले दिएनन्।
कोहीले दिएन। अनि तैँले त भोलि बिहानसम्म गराइदिन्छु भन्थिस् त।
पाएँ भने गराइदिन्छु भनेको के अरे, अब पैसा कोहीले दिन मान्दैनन्, सबैसँग छैन भन्छन्, अनि के गर्ने त नि अब।
त आएर अहिले आएर बिचमा यसरी छैन यताउता कुरा नर है। मैले भने नि, मैले क्याफे खोल्ने भनेको चाहिरहेछ भनेको छु पैसा।
अनि अब खोल्ने त भनेको हो त, मैले पनि खोजिरहेको छु त, अब पाइँदैन त के गर्ने त, मैले नि बुझेको छु त। अब पैसा त पहिले पनि अब त्यही रेस्टुरेन्ट खोल्ने के के गर्ने भनेर पैसा त पहिले नि दिएकै हो, नदिएको होइन भएको बेलामा त।
अनि पहिला अब खोलेको त हो नि, अब साथीले घात गर्यो त अब के गर्ने? अब एक्लै अब क्याफे खोलेर चलाउँछु भनिरहेको छु।
अहिलेको समयमा क्याफे खोलेर पनि काम छैन क्या बुढा, कति क्याफेहरू यत्तिकै पैसै।
तैँले धेरै धेरै कुरा नगर के, किन काम छैन? मैले केही सोचेरै त्यो गर्न लागेको छु
अब सोच्न त पहिले नि सोचेकै हो के अरे, अब भए त दिन्थ्यो के अरे, अब छैन अहिले, हुँदा त दिएकै हो।
कि पैसा दिने मन छैन क्या हो? हुँदा दिएकै हो
अब पैसा भए मात्रै अब सबै कुरा हुने हो र? किन यस्तो ठुल्ठुलो कुरा गर्नुहुन्छ अहिले पैसा छैन भनेपछि?
सबै कुरा होइन, तर मैले अब धेरै देखिरहेको छु तेरो कुराहरू नि गाउँमा धेरै सुनिरहेको छु।
के सुन्नुभयो र?
तेरो त सुमनसँग एकदम धेरै बोल्ने चक्कर चले जस्तो मैले सुनिरहेको छु है।
सुमन दाईसँग के नचाहिँदो कुरा गर्नुहुन्छ? सुमन दाई त मेरो दाई जस्तो हो, यसो कहिले कसो कुराकानी गर्न बोल्न नि नहुने हो र?
ए दाई हो, दाईसँग त भेट्ने कुरा नि गर्छन्।
त्यस्तो भेट्न त के भेटेको छु र, यसो बाटो हिँड्दा कहिले कसो देखिन्छ भेटिन्छ, बोल्न त पाइहालिन्छ के अरे नि।
त्यस्तै हो नि हेर, तँसँग म डिभोर्स गर्छु है, विचार गर।
नचाहिने कुरा नगर्नु है बुढा, पैसा दिए चाहिँ ऊ गर्ने अनि पैसा नदिएपछि चाहिँ फेरि डिभोर्स गर्ने त्यस्तो हुन्छ र?
नचाहिने कुरा होइन, म तँलाई डिभोर्स गरिदिन्छु मैले।
अब म नि छोरी मान्छे हो, अब छोरी मान्छेले
ए पैसा नदिँदा हुन्छ त फेरि कोही हुँदा हुँदै दुनियाँसँग कुरा गर्ने, त्यो सुमनसँग एकदम भेट्ने यताउता गर्छिस् रे।
त्यस्तो भेट्ने नै त गरेको छैन कि, यसो कहिले कसो बाटो हिँड्दा बोल्ने हो।
किन बोल्नु पर्यो? त्यो सुमनसँग के काम छ तेरो? सुमन मात्र छ तँसँग बोल्न पर्ने?
अरू अरूसँग नि अब पर्दा त बोलिहालिन्छ नि। अनि तपाईँ पनि त अनि जोसँग नि बोल्नुहुन्छ त त्यो पारीको पर्मिला भाउजूसँग नि बोल्नुहुन्छ, अनि ती काली आमासँग नि बोल्नुहुन्छ। ती काली आमालाई भित्राउन आँट्नु भएको हो र बिहा गर्न आँट्नु भएको हो र तपाईँले?
ए काली आमा त आमा सम्मानसँगको त संखार छिस्?
अनि मेरो पनि त दाई सम्मानको हो नि,
दाई सम्मानको, ए दाई सम्मानको हो कि के हो?
आफ्नो मात्रै कुरा उ गर्ने। म तपाईँसँग बिहा गरेर आएपछि मैले त्यस्तो अरूसँग त भगवान कसम त्यस्तो कोहीसँग बोलेको नि छैन, कोहीसँग त्यस्तो ठानेर उ गरेको नि छैन, हाँसी बोली गरेको छैन।
ए ए भनेपछि मसँग बिहे हुनभन्दा पहिला चाहिँ थियो चक्कर तेरो?
अब पहिले त तपाईँको नि थियो होला, मेरो नि हुन्छ होला नि। अब बिहेभन्दा अगाडि त जसको नि हुन्छ नि,
ए तपाईँको पनि थियो होला, ए तपाईँको थियो होला भनेर हुन्छ?
अनि तपाईँको चाहिँ हुन हुने, मेरो चाहिँ हुन नहुने भन्ने हुन्छ र?
ए मेरो के कोसँग भयो
छ होला नि को कोसँग।
भनेपछि त बिहे भन्दा पहिला त 5-6वटा खेलाएर हिँडेको आइमै
को देख्नुभयो 5-6 वटा? नचाहिने नचाहिने कुरा नगर्नु है, यत्तिकै आरोप लाउनुहुन्छ जहिले जति बेला।
कचडा आइमै रहेछिस् त। ए यार भर्खर तैँले आफै त कुरा हारिस् त्यस्तै
अब तपाईँले कुरा गर्नुभयो त्यही भएर गरे हो मैले पनि। तपाईँ चाहिँ किन
धेरै मुख चलाउनु मुख चलाउने होइन,
हातै हाल्नु पर्छ?
हातै हातै होइन, तँलाई त अब म के के गर्छु मैले हेर्दै जा।
तपाईँ धेरै परिवर्तन हुनुभएको छ अहिले बिहा गरिकन।
अब धेरै परिवर्तन होइन,
पहिले पहिले चाहिँ ए यस्तो गर्छु त्यस्तो गर्छु भन्ने, अनि अहिले आएर चाहिँ फेरि पिट्ने।
तँलाई मैले त्यही पैसा क्याफे खोल्ने भनेर पैसा खोज्दै यताउता भन्दा तैँले के भनिस्, म भोलि बिहानसम्म गरिदिन्छु भनेर अझैसम्म त्यो पैसाको खै पैसाको त अत्तो पत्तो छैन।
ए पिट्नलाई ल्याउनु भएको हो तपाईँले मलाई? पहिले त भएको बेला दिएकै त हो नि, त्यत्रो पैसा दिएकै हो, आफै डुबाउनुहुन्छ अनि जहिले सुकै मैसँग मात्रै माग्ने।
दिएकै त हो नि, त्यो त साथीले घात गर्यो तँलाई नि थाहा छ।
म घात गर त अब मसँग चाहिँ जहिले जहिले छोरी मान्छेसँग कहाँबाट हुन्छ र?
घात गर
भएको त दिएकै त हो त, छोरा मान्छेले कमाउन पर्यो नि।
छोरी मान्छे पहिला त ए सुन छ ए यो छ भन्दै बहुत फुर्की लाउँथिस् त, खै त्यो सुनहरू? त त ठाउँको ठाउँ झुट बोल्दो रहेछिस् शब्द शब्दमा। अझ बिहे हुनभन्दा पहिला त म 20 वर्षको भन्दै थिइस्, त्यो पनि 20 वर्ष के 26 वर्षको, म भन्दा 5 वर्ष जेठी।
अब 26 वर्ष भएर के भयो त? 4-5 वर्ष जेठो कान्छो जो पनि भइहाल्छ नि। मान्छेको आमा भन्ने जस्तोसँग बिहा गर्छन्।
जेठो काम छ अनि
तपाईँले मलाई उमेरसँग बिहा गर्नु भयो र मनसँग पो हुन्छ त बिहा भनेको त।
उमेरसँग, अनि भोलि म बिहान पैसा ल्याइदिन्छु भनेको त्यो पनि झुट बोलिस्।
पाएसम्म त ल्याइदिन्छु भनेर गएकै हो के र? कहिले नि दिँदैन नि त, मैले के हार्ने त?
आएसम्म।
आफू छोरा मान्छेबाट चाहिँ कहीँबाट ल्याउनु नसक्ने, खालि मलाई मात्रै दोष लाउने।
ए तैँले मेरो कमाइ खोज्ने, मेरै घरमा बसेर मेरै खेतीपाती गर्ने, अन्न यताउता गरेर खाने, अझ मेरो कमाइ खोज्छिस्?
आफ्नो बुढाको कमाइ नखोजेर कसको खोज्नु जाने हो र?
ए कसको खोजेर जाने? तेरो त त्यो पैसा त त्यही नाठोहरूसँग ल्याइदिन्छस् क्या राख्न?
पहिले चाहिँ त्यत्रो आश्वासन दिएर ल्याएर अहिले चाहिँ जे पाए त्यही भन्ने, नचाहिँदो नचाहिँदो कुरा।
ए आस मैले देखाएँ कि तैँले देखाइस्? तैँले के भनिस्, सुन छ के के छ भनेर कति फुर्की लाउँथिस्।
अलिअलि त छ भनेको हो नि, त्यत्रो 2 लाख दिएँ त अस्ति न।
ए 2 लाख दिएर हुन्छ? तैँले त 2 लाख भन्दा धेरै फुर्ती लाउँथिस्।
ए त्यसो भए तपाईँले त्यही सुनको लागि मलाई बिहा गर्नुभएको हो? ए म मेरो सुन ल्याम्ला र खप्ला खप्ला खाम्ला भनेर?
ए सुनको लागि तैँले सुनको लागि बिहे गरेको भनेर मैले अहिले दुःख पर्दा त दिनु पर्यो नि। अहिले यो सुनको भाउ पनि बढिरहेछ, तैँले के मेरो यही सम्पत्ति खेत बारी यताउता खाम्ला भनेर मसँग बिहे थिइस्?
मैले खान्छु कहाँ भनेको छु र?
मैले खान्छु कहाँ भनेर खै त अनि पैसा त्यो गरेको? यति पैसा तँसँग थिएन भने त तैँले ल म भोलि बिहानसम्म गरिदिन्छु भन्दैन थिइस् होलिस्।
भएदेखि गरिदिन्छु भनेको के, पाइयो भनेदेखि अब पाइएन त मैले के गर्ने त?
पाइयो भने कि त्यही नाठोलाई राख्न दिएर नाठोले दिएन भन्न सिधै।
खालि नाठो नाठो नभन्नु के।
नाठो नभनेर के भन्ने म त दिन्छस् कि नै?
छैन त कहाँबाट दिने हो र?
छैन भनेर हुन्छ अहिले आएर। तेरो हिजोसम्म थियो अहिले भएन। अब तँसँग छैन नि तेरो बाउलाई मागेर भनी लिएर आ।
मेरो बाबुआमा चाहिँ नछुनु क्या, जहिले सुकै मेरो बाबुआमा।
ए बाउ आमा
मलाई त जति गर्ने गर्नु भएको त मेरो बाबुआमालाई किन छुनुहुन्छ?
अझ ठुल्ठुलो स्वर गर्छिस्, अझ अझ ठुल्ठुलो धेरै यहाँ पेटल पेटल नरो साउन रोको अझ
जति सुहाए नहुने रहेछ, खोज्ने रहेछ झन्, जति सुहायो उति नहुने।
छैन।
को केटीसँग लागेछ के अरे, त्यही भएर यस्तो गर्छ नि मलाई।
ए त जस्तो म
होइन भने पहिले त कति माया गर्थ्यो, ए तिमीलाई म रानी बनाउँछु भन्थ्यो, ए खरानी बनाउनु रहेछ।
ए रानी बनाउने जस्तो तेरो अनुहार छ?
पहिले देखाएको थिएन भन्नु कस्तो थियो भनेर।
त त अझ त्यो जुठे बासँग नि लागेछिस् रे।
नचाहिने कुरा नगर, खुट्टा दुई खुट्टा उभिएको मान्छे जति
नचाहिने अझ ठुल्ठुला स्वर गर्छ अझ अझ यसलाई त जोसँग लागेको अझ अझ ल मारेर हेर त
भनेर मारिदिन्छु म फेरि। तपाईँको मलाई केही गर्न सक्दैन भनेर मैले माया गर भनेर सन्केको छ नि टाउकोमा टेकेको।
अझ
पागल जस्तो बौला जस्तो रहेछ,
पागल जस्तो, अझ पागल बुढा जस्तो।
आँखा फुटेर कति सही नहुने रहेछ।
अझ तँलाई त यसै त उसै त तँसँग त सम्बन्ध मेरो टिक्दै टिक्दैन। अब छिटो डिभोर्स गर अनि आनन्दले यसरी मेरो हातबाट पिटाइ खान्निस्
यही डिभोर्स गर्नलाई ल्याएको थियौ
डिभोर्स गर्नलाई। त त यही मेरो सम्पत्ति टाकेर बसेछिस्, योसँग डिभोर्स भयो भने त यो सम्पत्ति मैले पाउन भनेर।
मैले चाहिँ होइन, तिमीले चाहिँ सम्पत्तिको आँखा लाएर आँखा ल्याएका रहेछौ मलाई।
अनि आँखा नलाउने त्यो फुर्की किन हाने थिइस्? मेरो सुन छ, यो छ, त्यो छ भन्दै फुर्की हान्ने
छ भनेको त दिएकै त हो नि,
छ भनेर देखि त अहिले मलाई दुःख पर्दा देछिस्।
दुःख पर्दा दिएको हो।
अझ यो बस्छु के अझ मजाले बस्ने, निक्लिहाल्यो यो मेरो घरबाट।
निक्लिदिन बिहा गरेर ल्याइसकेको निक्लिएर जाने हो र?
निस्किनिस् अझ, अझ निस्किनिस्, अझ अझ
निस्किन्न भनेको,
तेरो त म छाला काट्छु।
निस्किने भए किन आउँथेन?
अझ ननिस्किने, निस्किने भन्न आउने। तँलाई त निस्किनिस् निस्किनिस्। म बेलुका घर आउँदा त यहीँ भइस् नि, तेरो म के गर्छु र? म बेलुका घर आउँदाखेरि यहाँ हुनै भएन त।
अरू मलाई थाहा भएन। नत्र तँलाई मार्नुपर्छ के गर्नुपर्छ म बेलुका बटाउँछु।
अँ दाइ, ल ल, भोलि आउनु न। भोलि टाइल झारिसकेको छ, अरू सामान तपाईँ आफै आएर हेर्नु अनि के के चाहिने हो त्यही अनुसार उ गर्नु। ल ल, प्लम्बरलाई त भनेको हो क्यारे। ए ल ल दाइ ल। सुरज भाइ, के भयो भाइ?
तपाईँले किन चाहियो जे भए पनि
ल्या, किन यसरी तनाव भयो जस्तो गरे, के भयो र?
मेरो मुड खराब गर्न नआउनु कि दाइ, यहाँ त्यसै त मुड खराब भइरहेछ मेरो।
होइन, मैले त भाइको बारेमा धेरै कुराहरू सुन्छु त। त्यो बिनालाई बिहे गरेपछि त अनि पहिला जस्तो व्यवहार गरिन्न रे त, खालि नराम्रो व्यवहार मात्रै गर्छौ रे त।
तपाईँले किन चासो अर्काको बुढाबुढीको? त्यति तपाईँले पिर्ला छैन, तपाईँले
होइन नि त, हाम्रो गाउँको चेलीबेटी हो, यसो राम्रोसँग बिहा गरिसकेपछि यसो श्रीमतीको कुरा पनि सुन्नुपर्छ।
चेलीबेटी हो कि के के हो त्यो त?
ए के कुरा गरे भने भाइ,
अर्काको बुढीको त त्यति चासो गर्ने मान्छेले त लएर बिहे गरे भइगयो त, त्यहीलाई सुखले पाल्छु जस्तो लाग्छ नि।
त्यस्तो नचाहिने कुरा नगर के।
नचाहिने कुरा बहिनी सम्मान,
मैले बहिनी सम्मान मान्छु बिनालाई, तिमीले चाहिँ नराम्रो व्यवहार गर्छौ रे।
त्यो त तपाईँको व्यवहारले देखिरहेछ बहिनी सम्मान मान्नुहुन्छ कि के सम्मान मान्नुहुन्छ भन्ने।
मैले के व्यवहार देखाएँ?
के के देखाउनु त्यो
हेर, नराम्रो नराम्रो आरोप नलगाऊ। तिमी भनेको हामीभन्दा धेरै सानो हो, मैले तिमीलाई यत्रै सानैदेखि देखेको, तैपनि मेरो
हो, त्यही सानो हो र त। अब मेरो बुढी पनि मभन्दा 5 वर्षले जेठी, अब म त सानो भए तपाईँ र मेरो बुढीको त उमेर पनि मिल्छ।
उमेर मिल्छ भनेर के हुन्छ? मैले बहिनी सम्मान मान्छु भाइ, यस्तो नचाहिने मेरो दिमाग खराब गर्ने काम नगर।
बहिनी सम्मान दिमाग खराब त।
बिहे तिमीले गरिसकेपछि मैले लान्छु।
अनि त्यसो नलाने भए किन अर्काको बुढीको त्यति चासो गर्ने?
हिजोको दिनमा त्यसो भए त्यो नवीनसँग उसको माया प्रेम थियो, अहिले नवीन बौलाएर हिँडिरहेछ। तिम्रो बुढीको पहिला नवीनसँग प्रेम थियो, त्योसँग खोसी खोसी तिमीले चाहिँ माया गरेर मन पराएर बिहा गर्ने, अहिले आएर चाहिँ हाम्रो गाउँको चेलीबेटीलाई चाहिँ पिट्ने कुट्ने यताउति गर्ने।
नवीनसँगको त म खुसी खुसी गर्दै गरेन, मलाई थाहै भएन त्योसँग सम्बन्ध त्यस्तो छ भनेर।
किन थाहा पाएनौ? कसरी थाहा पाएनौ? त्यत्रो उनीहरूको माया प्रेम भएको सबैलाई थाहा थियो, तिमीलाई थाहा हुन्न? थाहा हुँदा हुँदै बिहा गरेको तिमीले। अहिले त सम्पत्ति माग्दै झगडा गर्दै गर्छौ रे। हेर, जीवनसाथी भनेको जीवनसाथी हो, सम्पत्तिको लागि जीवनसाथीलाई त्यस्तो व्यवहार नगर, भोलि पछुताउनु पर्ला नि। म गएँ अहिले।
पछुताउन पर्ने त केही होइन, अब तपाईँले त्यति अर्काको बुढीको चासो लाग्छ भने तपाईँले नै लएर बिहे गर्दा हुन्छ, त्यसले सुखले पाल्दा हुन्छ।
त्यस्तो फाल्टु कुरा नगर है भाइ।
फाल्टु कुरा
यो भाइ त लासै खराब रहेछ यार मान्छे यार।
नचाहिने नचाहिने कुरा गर्छ, मुड खराब भएकोलाई। ए यो त पुरा झुटमा झुट बोल्दो रहेछ मसँग त। नवीनसँग नि त्यस्तो अब चक्कर त त्यस्तो पो रहेछ बिचरा नवीन किन यसरी बौलाएर कसले ढोका दिएर यस्तो भएर हिँडिरहेछ भनेको त यसले पो सब यस्तो गरेको रहेछ, बिचराले पागल बन। अब त योसँग त अब म त बस्नै सक्दिनँ, यसलाई अब आज नै गएर यसलाई घरबाट निकालेर अब म रचनालाई लिएर बिहे गरेर बस्छु। यसले त झुटमा झुट बोल्दो रहेछ, यसको त के गर्नुपर्छ।
मेरो यही मङ्सिर 16 गते मेरो बिहे हुनेछ बिनासँग। ए गाउँले हो, मङ्सिर 16 गते मेरो बिहे छ, भोज खान आऊ है सबैजना। मेरो बिहे बिनासँगै हुन्छ मङ्सिर 16 गते। भोलि नै हुन्छ मेरो बिहे। बिना किन मलाई धोका दिएर गयो? आउन आऊ, म सुँगुर ढालेर, राँगा ढालेर, कुखुरा ढालेर सब गाउँलेहरूलाई भोज खुवाउने मेरो मन ढोको छ, मेरो ढोको पुरा गराइदेऊ न बिना।
ए यो त अझै यहीँ सुतेछि। ओए तँलाई हिजो रातिको पिटाइले अझै पुगेन? के बेइज्जत गर्दैछिस् मेरो?
भित्र सुत्छु भन्दा दिनु भएन।
तँलाई मैले यो घर छोडेर निक्ले भनेको त यहाँ आएर मेरो बेइज्जत गर्दै बस्ने?
घर छोडेर म कहाँ जाउँ र बुढा, मेरो तपाईँ बाहेक कोही छैन।
दुनियाँले के सोध्छ? बुढा नभन है, बुढा बुढा नभन है, तैँले मलाई बुढा नभन। खुरुक्क लाएर निक्लेर जा, जहाँसुकै जा, मलाई मतलब भएन। दुनियाँसँग झुटमा झुट बोल्ने, दुनियाँसँग लठारेर हिँड्ने, अझ नाटक पार्छिस्। निक्ले यहाँबाट,
कहाँ जाने के म निक्लेर यो घरबाट?
जहाँसुकै जा, जसुकै धेरै।
हजुर बाहेक को छ र मेरो?
हजुर बाहेक होइन केही न, निक्ले निक्ले यहाँबाट।
बरु जति पिट्नुहुन्छ पिट्नु, यो घरबाट जान्न भन्नु के?
पिट्नेको होइन, मलाई नछु है, मलाई नछु तैँले। धेरै नाटक पार्दो रहेछ, धेरै नाटक नभन। निक्ले निक्ले यहाँबाट, निक्ले।
बरु जति दुःख गर्नु पर्यो नि गर्छु।
धेरै नछु कि, धेरै नछु, निक्ले यहाँबाट। दुःख तेरो दुःख पुग्यो, झुटमा झुट बोल्छिस् अझ दुःख भन्छिस्। हँ, दुःख पर्दा मलाई खै सहारा गरेको, अझ जति त्यो गर्ने।
मैले
निक्ले छिटो, कि मारेर फालिदिने मैले। तेरो त्यही नवीनसँग जान, नवीनलाई पागल बनाएर बिचरालाई तडपाउँदै हिँड्ने गराछिस्।
मैले त छोडेको मात्रै त हो नि,
सुमनसँग जा, नवीनसँग जा, जुठे काकासँग जा।
तपाईँले जस्तो यस्तो पिट्ने कुट्ने गरेर छोडेको होइन त्यसलाई।
पिट्ने कुट्ने हो त्यही पिट्ने, म जस्तो पिट्ने कुट्नेसँग नबस भनेको नबस नबस। निक्ले हट, निक्ले निक्ले यहाँबाट। अझ रुन्छिस्, अझ अझ रुन्ने, निक्लिन्छिस्, निक्ले। अरे जाई जा, यहाँ फर्केर नहेर, धेरै भयो तेरो। यसको त म त अनुहार हेर्न मनै लाग्दैन, तर के नि आएको आइ गर्ছি। अब त सुख होला भनौँ। फेरि त फेरि के गर्न आइस, फेरि के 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 गर्न आइस? के तेरो त म नरम निक्लेर जा भनेको सुनेनिस्? तेरो त यो अनुहारमा म तेजाब हालेर नि के गर्छु। धेरै नरो नरो, मती तेल लिएर म त मती तेल लिएर जलाइदिन्छु यसलाई त, मती तेल लिएर जलाइदिउँ। यहाँ फर्केर त आएस् त, तेरो त सुख होला यसको अनुहार हेर्न नपाएर भन।
यो मेरो घर हो। अब बिना र मैले अब यहीँ बस्ने। यो मेरो घर काटेर छाको। अब सबै यस्तो यस्तो झार पो उम्रेछ मेरो घरको गाह्रोमा। छानोमा त केही पनि भएको छैन। खै के हो के हो। बिना भोक लाग्यो होला, आऊ भात खान। तिमी र म सँगै बसेर खानुपर्छ है। आउन हो।
तिमी नखाएकोसम्म म खान्न नि। आऊ के खाऊ? आऊ न आऊ। कस्तो राम्रो मेरो घर छ यहाँ। यस्तो घर शीतल भइरहेको छ। मासु पकाएको छौ के खान आऊ न। तिमीलाई मनपर्ने मासु पकाइदिएको छु, आऊ न आऊ, सँगै खानुपर्छ है। आऊ न आऊ, मासु पकाएको छु, आऊ न खानु भनेको फकाएको, आउँदै आएन त है।
होइन, यो सुरजले त्यस्तो आफ्नो बुढीलाई त्यसरी कुट्छ मर्ने गरी, त्योसँग त मैले बिहे गरेँ भने झन् मलाई कस्तो गराउला। त्यसले त त्यही धन सम्पत्तिको लागि त्यही बिनासँग बिहे गरेको रहेछ। अब त्यही अझ मलाई माया गर्छु के के झन् माया देखाउँछ। त्यस्तो बुढी कुट्नेलाई त फेरि मलाई नि के गराउला, फेरि मेरो हालत नि के होला। बरु मेरो बाउआमाले केटा खोज्दैछन्, राम्रै होला, बाउआमाले खोजिदिएको, बरु त्यहीसँग गर्छु। त्यस्तो धन सम्पत्ति लोभ गर्नेसँग त कसले बिहे गर्छ।
ओहो सासु आमा आउनुभएछ। नमस्ते सासु आमा, बस्नु भित्रै, यहाँ कुर्सी छ, यो कुर्सीमा बस्नु।
होइन, के भयो तपाईँलाई? के गर्दै हुनुहुन्छ तपाईँ यहाँ?
मेरो घरमा बसिराख्नु त सासु आमा।
यस्तो नि घर हुन्छ? के भयो तपाईँले?
ल कस्तो राम्रो राम्रो घर भयो भयो।
पहिला तपाईँलाई त यस्तो थिएन।
अनि सासु आमा के भन्नुहुन्छ तपाईँले? यो मेरो घर हो नि त।
होइन नि दाइ, बौलाइसक्यो के हो?
साँच्चै सासु आमा, बिनासँग कहिले बिहे हुन्छ मेरो?
मलाई किन सासु आमा भनेको?
अनि
तपाईँको बहिनी पो हो म।
बिनाको आमा होइन र?
कहाँको बिनाको आमा हुनु?
होइन, बिनाको आमै हो तपाईँ। कहिले बिहे हुन्छ भन्नु न।
ल पहिले तपाईँलाई के भयो, किन यस्तो ठाउँमा बसेको?
मेरो घरमा बस्नुहुन्न र?
तपाईँको घरमा?
अँ,
तपाईँको घर त अन्टै छ है, कि मेरो नजिक नआउनु है दाइ।
मेरो घरै हो त, यही हो, कहाँ अन्त हुनु?
कहाँ तपाईँको घर? यहाँ तपाईँको घर त उता माथिपट्टि छ है। किन यस्तो झारीमा बसेको, साप सर्प आउँछ?
भन्नु न, भन्नु न, केही एक वचन भन्नु न। सासु आमा बिनासँग कहिले बिहे हुन्छ भन्नु न।
म बिना सिनालाई चिन्दैन है दाइ।
त्यसो नभन नि सासु आमा, बिनासँग बिहे गराइदिनु।
ए नछुनु है मलाई।
आउनु न, आउनु, मेरै घरमा बस्नु, मेरै घरमा।
ए नगर्नु है दाइ, जबरजस्ती नगर्नु है दाइ, त बौलाइसक्यो।
सासु आमा, सासु आमा, ए बिनासँग कसैले पनि बिहे गराएन। बिनासँग बिहे कसले पनि गरिदिँदैन। अब मर्छु म पनि विष खाएर। अब त विष खाएर मर्छु।
मैले यति धेरै माया गर्दाखेरि पनि तपाईँले मलाई किन बुझ्न सक्नु भएन सुरज? तपाईँ कति धेरै बैगुनी हुनुहुँदो रहेछ। कसको चप्पल फेरि उल्टेर बसेको रहेछ। चप्पल उल्टेको देख्यो भने राम्रो होइन भन्छन् के अरे। उसै पनि के राम्रो भएको छ र मेरो।
नवीन, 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 मैले तिम्रो मायालाई बुझ्न सकेन। तिम्रो मायाको पाप लाग्यो मलाई। तिमीलाई छोडेर मैले ठुलो गल्ती गरेछु। तिमीलाई छोडेदेखि म कहिले खुसी हुन सकेन नवीन। मलाई माफ गरिदिनु नवीन, मैले तपाईँको मायालाई बुझ्न सकेन। त्यही तपाईँको मायाको पाप लागेर तपाईँलाई छोडेदेखि म कहिले खुसी हुन सकेन। नवीन, उठ्नु न, अब म तपाईँलाई छोडेर कहीँ जाँदिनँ। नवीन, ओ नवीन, नवीन, के भयो तपाईँलाई? नवीन, उठ्नु न। विष, नवीन, तपाईँले विष खानुभएको? किन यस्तो गर्नुभयो तपाईँले? नवीन, एकचोटि उठ्नु न नवीन। तपाईँले मलाई अकात गर्दा पनि मैले तपाईँको मायालाई लत्याएर नबुझेर तपाईँको मायाले मातेर म अर्कैसँग हिँड्नाले आज यो दिन हुन पर्यो। नवीन, एकचोटि उठ्नु न। तिम्रो मायालाई मैले समयमै बुझेको भएदेखि आज यो दिन आउने नै थिएन। नवीन, एकचोटि उठ न